हेर्न आऊ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्ना बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने,
ला, हामीसँग त प्रशस्त तेल रहेको रहेछ, हाम्रो बत्ती त निभ्न लाग्यो, अब हामी के गर्ने होला? तिमीहरूसँग तेल छ भने हामीलाई अलिकति देऊ न, किनभने हाम्रो बत्ती त निभ्न लाग्यो।
तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए,
होइन, हामीसँग त प्रशस्त तेल छैन नि, साथी हो, हामीसँग पुग्ने मात्रै छ। बरु ती पसलेकोमा गएर तपाईँहरूले किन्नुहोस् है।
हवस्।
तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरूलाई उनीसँग विवाहको भोजमा बसे। र ढोका बन्द भयो। पछिबाट किन्न जाँदा पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे,
ला, ढोका त बन्द छ त, हामी त अब छोड्यौँ, हाम्रो साथीहरू त कोही पनि छैन, अब हामी के गर्ने होला?
ला, साँच्चै नै हो त रहेछ त, किनभने हाम्रो साथीहरू पाँचजना श्रीमती, पाँचजना बुद्धिमतीहरू छैनन् त यहाँनिर। अघिबाटै साँच्चै नै प्रभु येशू त आउनुभएछ, तर साँच्चै नै ढोका बन्द भइसकेको छ। तर
यसै कारण जागा रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन, तिमीहरूलाई थाहा छैन, तिमीहरूलाई थाहा छैन।
साँच्चै म तिमीहरूलाई भन्दछु, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आज प्रभु आउनुहुन्छ, तर त्यो आमाहरूको निम्ति आउनुहुन्छ जुन आमाहरूले चाहिँ बत्तीभरि तेल लिएर आउनुहुँदछ। जो आमा चाहिँ अलरेडी।